नमस्ते and welcome back to my channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु 15 डेज रिल च्यालेन्जको डे 11 लिएर। आजको डे 11को टपिक रहेको छ पर्सनल ग्रोथ। मैले यो बिजनेसमा आइसकेपछि कसरी के कुरामा चाहिँ आफूले आफूलाई ग्रो गरेँ भन्ने कुरा चाहिँ यो भिडियोमा मैले दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बिजनेसमा आइसकेपछि सबैभन्दा ठुलो पर्सनली ग्रोथ गरेको मैले भनेको टाइम म्यानेजमेन्ट रहेको छ। मैले लाइफमा जति पनि अरू अरू बिजनेस गरिरहँदा पनि, फिजिकल बिजनेस गरिरहँदा पनि, दिउँसो मेरो फ्री टाइममा चाहिँ घन्टौँ घन्टा चाहिँ आफ्नो टाइमहरू चाहिँ सोसल मिडियामा स्क्रोल गरिरहने र कति घन्टा मैले टाइम स्पेन्ड गरेँ भन्ने कुरा पनि मैले ध्यान नदिने र मलाई त्यो कुराले चाहिँ एकदम धेरै एडिक्टेड भएको फिल भइरहेको थियो, जुन एडिक्सनबाट छुटिन र मैले टाइम म्यानेजमेन्ट गरेर अब मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसपछि यो गर्नुपर्छ भन्ने एउटा टाइम म्यानेजमेन्ट चाहिँ मैले अहिले र साथसाथै डिसिप्लिन पनि मैले यो बिजनेसबाट सिक्दै आइरहेको छु। साथसाथै मैले यो बिजनेसबाट आफूले आफूलाई कम्युनिकेसन स्किल, कसरी चाहिँ आफ्नो बिजनेसको बारेमा अरूलाई मजाले एक्सप्लेन गर्ने, अरूलाई पनि हेल्प गर्ने भन्ने कुराहरूबाट पनि मजाले मैले यो बिजनेसबाट सिकिरहेको छु। साथसाथै यो हेल्पिङ बिजनेस पनि भएकोले मलाई चाहिँ यति धेरै आफ्नो एउटा दिमाग माइन्डसेटमा चाहिँ के भएको छ, मलाई धेरै मान्छेहरूलाई चाहिँ इन्सपायर गर्न सक्ने, म चाहिँ एकदमै इन्सपायरेबल हुनुपर्छ, जसले गर्दा चाहिँ मैले आफूले आफूलाई पनि ग्रो गर्न सक्नुपर्छ र अरूलाई पनि मैले चाहिँ जो ग्रो गर्न नसकिरहनु भएको छ, रुट लेभलमा बसेर म सक्छु कि सक्दिनँ भनिरहनु भएको छ, उहाँहरू जस्तो व्यक्तिहरूको लागि पनि म एउटा उहाँहरूलाई लिडर बनाउनको लागि म जे पनि गर्नुपर्छ भनेर मैले बुकहरू पढ्ने, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सिक्ने, अनि यो बिजनेसमा लागिरहनु भएको व्यक्तिहरू जो पुरानो भइसक्नु भएको छ, जसले एउटा लेभल पार गरिसक्नु भएको छ, उहाँहरू जस्तो अग्रजहरूसँग चाहिँ मैले सेयरिङमा गएर उहाँहरूबाट इन्सपायर्ड भएर उहाँहरूको स्टोरीबाट चाहिँ मैले धेरै कुराहरू सिकिरहेको छु, जसले गर्दा मलाई डे बाई डे यति धेरै करेज मिलिरहेको छ, यति धेरै इन्सपिरेसन छ कि अनि यति धेरै जोस छ कि जुन जोस चाहिँ मैले कुनै बेला खालि फेसबुकमा र टिकटकमा चाहिँ अरूको फोटोमा लाइक गरेर, कमेन्ट गरेर अथवा अरूको भिडियोहरू युट्युबमा गएर हेरेर चाहिँ वेस्ट गरिरहने गरेको थिएँ। त्यो चाहिँ मेरो टाइम अहिले इन्भेस्ट भइरहेको छ। साथसाथै वर्ल्ड क्लास लेभलको चाहिँ मार्केटिङ स्ट्राटेजी अनि टेक्निक्सहरू, टुल्सहरू चलाउन पनि मैले यो बिजनेसमा आइसकेपछि सिकेकी छु र सिक्दै आइरहेको छु। अहिले म लर्निङ फेजमा छु, तर पनि मलाई एकदमै एक्साइटमेन्ट भइरहेको छ। त्यो कुराले चाहिँ मलाई एकदम खुसी मिलिरहेको छ। मैले केही न केही सिकिरहेको छु आज भनेर म एकदम खुसी हुने गर्दै आइरहेको छु। यसले मलाई बिजी पनि बनाइरहेको छ र पोजिटिभ पनि बनाइरहेको छ। खाली टाइममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सोसल मिडियाहरू चाहिँ स्क्रोल गरेर नेगेटिभ सोच्ने भइसकेको म चाहिँ अहिले एकदम पोजिटिभ भएर आफूले आफूलाई इनर्जाइज गरिरहेको छु। साथसाथै लिडरसिप क्वालिटी पनि मैले एकदमै बिल्डअप गरिरहेको छु, जसले एकदमै धेरै मात्रामा चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्डको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको व्यक्तित्वहरूसँग भेट गराएर त्यस्तो व्यक्तित्वहरू जसले चाहिँ आफूलाई आफूलाई लो सोचिरहनु भएको छ, म केही गर्न सक्दिनँ भन्ने सोचिरहनु भएको छ, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई पनि मैले एउटा माथिल्लो लेभलमा पुर्याउन सक्ने र एउटा मजाले चाहिँ आफ्नो लाइफ चेन्ज गर्न सक्ने, इन्कम जेनेरेट गर्न सक्ने बनाउनलाई को लागि चाहिँ म तयार भइरहेको छु। त्यो नै मेरो लागि एकदमै ठुलो ब्लेसिङ हो भन्छु म। त्यसैले तपाईँहरू पनि यो बिजनेसमा इन गरेर आफूले आफूलाई ग्रो गर्न चाहनुहुन्छ, आफूले आफूलाई एउटा बस बनाउन चाहनुहुन्छ, ओनर बनाउन चाहनुहुन्छ र आफ्नो बिजनेस चाहिँ आफै गर्न चाहनुहुन्छ, कसैको अन्डरमा बस्न चाहनुहुन्न र खाली समयलाई चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने यहाँ तपाईँ आउन सक्नुहुन्छ। यो बिजनेसको बारेमा फर्दर बुझ्न चाहनुहुन्छ भने मेसेन्जरमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। साथसाथै मेरो बायोमा लिङ्क रहेको छ www.sujatadigital.net, त्यहाँ गएर पनि फ्री वेबिनार हेरेर अथवा त्यो मेरो वेबसाइट चाहिँ एक्सप्लोर गरेर तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। यति भन्दै भोलि डे 12को अर्को टपिक लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।